एकछिन।
बाबाको अहिलेसम्म लाउनु भएको यो साँच्चै सुनको हो?
यहाँ लिइसकेको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। गिद्दी लास्ट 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 कस्तो मिठो मौसम छ गाइज, हेर्नु। वाउ, कस्तो मिठो छ, कस्तो राम्रो पानी परिरहेछ, हावा आइरहेछ है। तपाईँहरूलाई अचम्म कुरा देखाऊँ भनेर आएको त उहाँ जुन तपाईँहरूले यो पाहाड देखिरहेको नि, पाहाड कस्तो अघि म आउँदाखेरि होइन यस्तो।
पिरती बस्यो बरै, मुटुमै पस्यो बरै, बगाई बतासले ल्याएछ।
So hello everyone, welcome back to my channel है। सबैजना welcome छ मेरो एउटा नयाँ भिडियोमा। र तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला है यो भिडियो के को बारेमा भनेर है। सबैजना गुड मर्निङ। म चाहिँ भर्खरै बिहानै उठेर जाँदैछु फुड सपिङ। आज चाहिँ मेरो मम्मीहरू चाहिँ इटहरी जाने नि त, मम्मी र बाबा। आज चाहिँ मेरो मम्मी र बाबा इटहरी जाने हो क्या गाइज। अनि त्यही भएर चाहिँ म उता के के अब भरे राति दिउँसोको लागि खानेकुराहरू किनेर जानु पऱ्यो, नत्र भए त अब चुकु लगाएर जानुहुन्छ क्या। अब मम्मीलाई चाहिँ, मम्मी र बाबालाई चाहिँ के हुन्छ भन्दा अब त्यही मान्छे चोर है, बच्चा चोरहरूले गर्दा चाहिँ अब के चाबी लगाएर जान्छ। अनि हामीलाई चाहिँ केही खानेकुराहरू अहिले नै लिएर आउनु भन्नुहुन्छ। सो है, भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, 1K हुन लागेको छ। अनि त्यो गाइस, हामी जाँदैछौँ। र गाइस, अनि तपाईँहरूलाई कुरा थाहा छैन भने अहिले चाहिँ म डेली भ्लग गरिरहेको छु है। है सबैजना माया गरिदिनु होला। एउटा जोडी भनेको त यो हो क्या। होइन त, यति यो आमा बुवाहरूलाई पनि कहिलेदेखि देखिरहेको यार गाइस। बस आयो गाइस। त्यस्तै नै हो है। अब चाहिँ सो गाइस है, अनि म चाहिँ लिइसकेको छु। अरे यहाँ हेर्नु, हेर्दा मात्रै थोरै है। अब हेर्नु गाइस, सपिङ गाइस। अब चाहिँ अब देख्नुभयो, धेरै रहेछ है। 500 रुपियाँको सबैको किनिदिएको क्या। अब अझै पुग्दैन पो त गाइस, 500 रुपियाँ भनेको यो आजभोलि त अलिक थोरै नै जस्तो लाग्छ। अब केही नै पाउँदैन। ओरियो नै 25 रुपियाँ अरे एउटाको। अनि ओरियो पहिले 10 रुपियाँ खाएको हामीले होइन, अस्ति भर्खरै 10 रुपियाँको पाउँथ्यो भनेर। म होस्टेल बस्दा, 4 क्लासमा होस्टेल बस्दा होइन, सबै साथीहरूले ओरियो मात्र खान्थ्यो क्या। अनि मलाई त ओरियो बिस्कुट भनेको थाहा थिएन क्या त्यति बेला। म त पहिले गाउँबाट आएको थिएँ नि त। अनि के रहेछ ओरियो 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 मात्र भन्ने सबैजना होइन, मलाई थाहा थिएन होइन। एउटा इटहरीको भाइ थियो क्या, अनि त्यो इटहरीको भाइले चाहिँ ओरियो बिस्कुट ल्याएको थियो क्या होइन, होस्टेलमा ल्याएको। अनि अब होइन, अब भन्नुहुन्छ होला होइन, ओरियो बिस्कुट नै होस्टेलमा ल्याउनु मिल्छ भनेर। होइन नि, मिल्छ नि, किन मिल्दैन? त्यो त अब चिया बिस्कुटहरू खाने मात्रै त हो नि त होइन। अनि ल्याएको थियो, अनि मलाई पनि दिएको थियो क्या। अनि त्यहाँदेखि चाहिँ थाहा भएको, अनि मिठो भयो, अनि मलाई मम्मीले मगाएँ है। अनि ओरियो बिस्कुट भनेको त्यति बेला नि 10-15मा आउँथ्यो ओरियो बिस्कुट होइन। र अहिले त 25। भाइ साहब, बात बदल दिया, जिन्दगी बदल दिया। 2 वर्षमा 25, 5 5 फल्यो। त्यही नै हो। मैले यहाँ लिइसकेको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। गिद्दी लास्ट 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 नै लास्ट नै खतरा भयो गाइस है। अब चाहिँ यो दिनैभरि खाने हो है। अब मर्निङ टाइममा निन्द्रै हरायो। म त हिजो 3, 4, 3:30सम्म ओमेगलमा थिएँ गाइस। ओमेगलमा के अनि 3:30सम्म त्यत्तिकै। अब एउटा म गेमिङ पनि हान्ने सोच्दैछु नि त गाइस। अनि एउटा फोनबाट एडिट गर्दै होइन, अर्को फोनबाट अर्को भाइको ट्याब, भाइ सुतिरहेको थियो, अनि भाइको ट्याबबाट चाहिँ ओमेगल हान्दै होइन, अनि मेरो ल्यापटपबाट चाहिँ मेरो भिडियो हेर्दै क्या। अब यसो वाचिङ त बनाउनु भयो भनेर दुई तिन वाचिङ बनाइयो। अनि मेरो ट्याबबाट चाहिँ, ए मेरो ल्यापटपबाट चाहिँ अब 3 घन्टै के अरे भिडियो छैन गाइस। मैले त्यहाँ पनि खेलेँ है के अरे अरे। अनि अहिले उठ्दा त यस्तो आँखै झिमिक झिमिक हुन्छ, लास्टमा त हराइहाल्यो गाइस। ए गाइस, त्यही नै हो। अब चाहिँ हामी घर आइपुगिसक्यौँ।
त्यो आन्टीले के अरे, बच्चाको पनि आफ्नो आफ्नो सोख हुन्छ हौ अरे। बच्चा होइन नि आन्टी, ठुलो भइसक्यो। त्यही नै अब चाहिँ भित्र गएर भेट्नुपर्छ गाइज है। अनि मैले चाहिँ त्यो खानेकुरा ल्याएर पनि एक दुईवटा खाइ नै सकेँ है। अनि मम्मीहरू चाहिँ गइसक्नुभयो। टक्क पारेर मलाई चाहिँ कस्तो मिठो मौसम छ गाइज, हेर्नु न। वाउ, कस्तो मिठो छ, कस्तो राम्रो पानी परिरहेछ, हावा आइरहेछ है। तपाईँहरूलाई अचम्म कुरा देखाऊँ भनेर आएको त उहाँ जुन तपाईँहरूले यो पाहाड देखिरहेको नि, पाहाड कस्तो अघि म आउँदाखेरि होइन यस्तो बादल लागिरहेछ क्या, एउटै लाइनमा क्या, एउटै स्ट्रेट स्केलले ताने जस्तै क्या लाइन आएर पुरै एउटै ठाउँमा त बादल लागिरहेको थियो। अहिले कहिले चेन्ज भएछ गाइस, तलैसम्म लागेको छ। तपाईँहरूलाई देखाऊँ भनेको। अनि गाइस मजा आइरहेछ, पानी चाहिँ खतरा परिरहेछ है। वाउ गाइस, जाडो चाहिँ खतरा भइरहेछ।
मेरो यस्तो त हेर्नु न।
के भन्दैछ?
होइन, हेर्नु न कस्तो छ, हेर्नु त।
यता हो। बढ्दैछ, यस। सो त्यही नै हो गाइज, तपाईँहरूलाई यही देखाऊँ भनेको। आमामा, यसो जुम हानिदिनु न त, ऊ यहाँ ऊ त्यो उयो कस्तो दामी छ है बादल। सो यस्तो जाडोमा नि हेर्न गाई भैँसीहरू चढाइराखन् होइन, कस्ता खालका मान्छे हुन्। भैँसी चढाइराखन्, गाई त्यहीँ छ, ऊ गाई भैँसी। चल यार, के भन्नु अब अर्को तपाईँलाई। सिमसिमे पानी परिरहेछ र पनि त्यही भएर छोडिदिएको होला है। ठिक छ है। उहाँ माथि छ क्या। सो गाइज है, अब चाहिँ हामी बाहिर जानु भन्छ। अनि उहाँ एउटा मान्छे हुन्थ्यो, त्यो अङ्कलले चाहिँ अघि सहयोग माग्न आउनु भएको थियो क्या। अब मसँग पैसै थिएन, मम्मीहरू पनि उता जानुभएको नि त। अनि अब के गर्नु यार, कस्तो माया लाग्दो। अब त्यहाँ पढेको कि त्यो पेपरमा हात खुट्टा केही राम्रो चल्दैन भनेर लेखेको थियो, अनि आफ्नो कोही पनि छैन भनेर लेखेको थियो। पैसा त 100 रुपियाँ छ, अब 100 रुपियाँ दिने कुरा भएन। कस्तो दुःख लाग्यो यार गाइस। गाइस त्यही हो है। के दिनु, के दिनु, यस्तो नराम्रो लागेर आयो। सो गाइस, अब चाहिँ हामी बाहिर गएर खाजा खानुपर्ने हुन्छ। अहिले चाहिँ मसँग पैसै थिएन क्या, अनि अहिले चाहिँ भित्र उयोबाट भेटेँ क्या। अब हेर्दाखेरि भेटिसक्दाखेरि अघि गइसक्नु भएछ। म पैसा हेर्छु भनेको कानै सुन्नु हुँदैन जस्तो लाग्यो। मैले पैसा हेर्छु भनेको अघि जानुभएछ। त्यो चाहिँ चुकुला न चुकुल। सो गाइज है, अब हामी तल खाजा खान्छौँ, अनि खाजा खाएर भेट्यौँ भने चाहिँ अङ्कललाई अलिकति दिन्छौँ, नत्र अब छैन पैसै है। ल बस बस। सो गाइज, अब चाहिँ हामी जान्छौँ खाजा खान है। टक्क परेमा बसिस्। तर गाइज लास्ट नराम्रो लाग्यो मलाई। त्यही नै हो अहिलेको त धेर नगराए रिसलाई। अनि यस्तो राम्रो मौसम छ है, त्यही नै हो। अनि टक्क भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ है। ओइ ओभरटेक आमा, सो चुप। अहिले म पाइलिनमा हेर्छु, आफै कुद्छ अनि मेरो के गल्ती। सो गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ है। अब चाहिँ अलिकति मुडमा आउँछु। ओइ, ओइ, ओइ। दुईजना छौँ डबलिङ अलिक गिद्दी हुन्छ। नसमात्नु मुला, मेरो उयो देखियो, बक्सर देखियो। त्यही नै हो। अनि हामी चाहिँ अलिक टक्क परेर भेले साइकलमै जाँदैछौँ। हामी ब्रेक हान्नुपर्छ अब यहाँ फेरि अब मेन रोड आइसक्यो। टक्क परेर यसो स्वाट्ट स्वाट्ट टक्क परेर गाइज अब चाहिँ साह्रो समातेर जानुपर्ने हुन्छ होइन। अब त्यही नै हो, लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै जानुपर्छ। स्कुलको बस आज कस्तो स्कुलको बस हो मलाई थाहा छैन होइन, र पनि हुनु चाहिँ स्कुलकै बस रहेछ होइन। टक्क पारामा हामी त्यसरी जाँदैछौँ। यो दाइको उयोले गाडीलाई ओभरटेक हान्दै टक्क पारामा यस्तै आमामामा ओभरटेक गर्दै एक हातले साइकल कुदेर जाँदैछु म। एउटा टेम्पो आएछ यहाँ। टक्क पारामा ओइ मेरो गाडी मेरो जस्तो साइकल छ है। टक्क पारामा ओभरटेक हान्दै जाँदैछु हो म चाहिँ। सो गाइस, सबैलाई ओभरटेक हान्दै गएको, मलाई नै ओभरटेक हान्दियो है यो टेम्पोले। अब चाहिँ गिद्दी हुने भयो गाइस, उकालो छ नि त। सो त्यही नै हो गाइस है। अब चाहिँ अलि माथि जानुपर्ने हुन्छ खाजा खानको लागि। ओभरटेक हान्दै ल आम्मा, कालो गाडीले नि मलाई ओभरटेक हानेको गाइस, गिद्दी भयो। यहाँको आन्टी नै हुँदैन रहेछ, गिद्दी भयो यार। उहाँ माथि गएर मोमो छ भने मोमो खाने, नत्र त्यत्तिकै आउने भन्ने सल्लाह चाहिँ मेरो हो है गाइस। माथि गएर सो गाइस है, अहिले टक्क पारेमा हामी चाहिँ खाजा पनि गइसकेको छौँ। आमामा। सो टक्क पारामा अब यसलाई म टक्क पारामा उहाँ लडाउँछु होइन, मिठो तरिकाले। अब चाहिँ मिठो तरिकाले यसलाई लडाउँछु होइन। लडाम लडाम लडाउँदिनँ उयो, लडाउँदिनँ, आफ्नै भएर लडाउँछु। तँ चाहिँ लडे हुन्छ कि, तर मेरो त्यहाँ एक्सट्रिम लडो भन्छ नि त्यसलाई। सो अब त्यो टक्क पारामा आइया आइया। सो अब चाहिँ हामी राम्ररीसँग जानुहुन्छ। फोन पक्रिँदै ओ भाग ओ भाग्न, त्यहाँ बाटै छैन, भाग्न ओइ भाइ, हट्न भाइ। अनि मलाई हिजो के भनेको थियो, ए त्यसलाई पक्रिँदा।
Hello guys.
ल सबैजनाले ओ गरेर हगार्दैन एकचोटि।
बाबाको अहिलेसम्म लाउनु भएको यो साँच्चै सुनको हो?
म त
होइन दाइ।